यो 13 लाखको बिल काट्दा राज्यलाई कहाँनिर मार्का पर्यो, के समस्या पर्यो, कसले कर छली गर्यो र किन यो रोकियो? यसको आन्सर प्लिज।
त्यस्तो नहुनुपर्ने हो होइन।
यो त अस्ति पनि
भइसक्यो, यो अस्ति पत्र पठाएको यो विषयमा कुरा भएको।
अस्ति अस्ति पनि भनेको सबैलाई बोलाएर मैले कुरो गरेको थिएँ।
त्यस पछाडि मेरै गाडीको आयो हाकिम साहब, दुईवटा गाडी मेरो गाडीको आयो अनि मैले फोन गरेर सर्ट आउट गरेँ।
यहाँ दिपक, म बोलाइदिन्छु सर, दिपक सर भन्ने हुनुहुन्छ एकजना तपाईँको भएको कर्मचारी होइन, हेर्नुहोस् है, यसमा 6,47,000 चाहनुहुन्छ, राइट सर है। कुरा के हो भन्नुहुन्छ भने सर, कुनै पनि चिजवस्तुको डिप्रिसिएट भ्यालु र मार्केट भ्यालु फरक फरक हुन्छ, यो कुरो त जगजाहेर छ नि होइन होइन। एउटा व्यापारिक एउटा मूल्य हुन्छ र त्यसको डिप्रिसिएट भ्यालु भनेको एभ्री इयर त्यो गाडीको भ्यालु डिप्रिसिएट हुँदै जुन अन्तिम रकम रहन्छ त्यो यहाँ 6,47,000 उहाँको बिल आयो। उहाँको 6,47,000 चान्चुनको बिल छ सर होइन। मैले गाडी किनेको 13 लाखमा हो, मलाई ट्याक्स अफिसले के भन्छ भने तपाईँले किनेको मूल्यभन्दा तलको बिल लिएर म मान्दैन भन्छ होइन। एउटा व्यक्ति विशेषले यो गाडी किन्थ्यो भने समस्या हुन्थेन होइन सर, तर कम्पनीले किनेपछि त मैले त जति पे गर्नुपर्छ त्यतिको बिल चाहियो मलाई। अब के भयो भनेपछि अब तपाईँका मातहतका कर्मचारीले के भन्छन् भने यो 6 लाखको बिल काटेर ल्या भन्नुहुन्छ है। यो 13 लाखको बिल काट्दा राज्यलाई कहाँनिर मार्का पर्यो, के समस्या पर्यो, कसले कर छली गर्यो र किन यो रोकियो? यसको आन्सर प्लिज।
त्यस्तो नहुनुपर्ने हो होइन।
यो त अस्ति पनि
भइसक्यो, यो अस्ति पत्र पठाएको यो विषयमा कुरा भएको।
अस्ति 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 पनि भनेको सबैलाई बोलाएर मैले कुरो गरेको थिएँ।
त्यस पछाडि मेरै गाडीको आयो हाकिम साहब, दुईवटा गाडी मेरो गाडीको आयो अनि मैले फोन गरेर सर्ट आउट गरेँ।
यहाँ दिपक, म बोलाइदिन्छु सर, दिपक सर भन्ने हुनुहुन्छ एकजना तपाईँको भएको कर्मचारी होइन होइन। दिपक सर भन्नेले यो हेर्नु भएको फाइल यो सकिँदैन। मैले उहाँलाई 10 मिनट फोनमा पनि सम्झाएँ, सर यसबाट राज्यलाई पनि राम्रै छ, म किन्नेलाई पनि राम्रो छ, बेच्ने विचारले कर तिरिरहेको छ, तपाईँलाई के को टाउको दुखिया छ हजुर भन्दा उहाँले
होइन, बढीमै आखिरी त्यो किनिरहनु भएको छ, तिरिरहेको छ भने त किन त्यो
अनि हो यो रोकिनुको कारण होइन। एकचोटि भिरोचन सर प्लिज राज्यलाई कति घाटा भयो भनिदिनु पऱ्यो हजुर।
अब के अरे चाहिँ अब अडिटर साहबहरू हुनुहुँदो रहेछ। ल ल ल,
होइन, अडिटर साहब भन्दा पनि यो
प्लिज सर भन्नु,
त्यही हामीलाई पनि के रहेछ अब अलिक
सामान्य कुरा नै छ।
प्लिज भनिदिनु त।
यसमा चाहिँ कस्तो यो 6,47,000 उहाँको बुक भ्यालु रहेछ। कुनै पनि सम्पत्ति किनिसकेपछि त्यसमा डेप्रिसिएसन राजकटी घटाउँदै आउँदाखेरि त्यसको त एउटा दर हुन्छ, आयकर ऐनमा एउटा लेखेको हुन्छ, त्यो अनुसार घटाउँदै आउँदा 6,50,000 जति राउन्ड अप गर्दा त्यति भ्यालुको चिज चाहिँ उहाँले 11,50,000 प्लस भ्याट गरेर 13 लाखमा किनिराख्नु भएको छ। भनेपछि यदि उहाँले
उहाँले बेच्नु पनि भयो,
बेचा पनि हो।
किन्नु भएको छ, उहाँले बेच्नु भएको छ।
बेच्नु भएको छ,
हाम्रो चाहिँ भनौँ न सरकारले पनि आयकर विभागहरूले पनि के भन्छ भने वास्तविक मूल्यमा चाहिँ लेखाङ्कन गरिनुपर्छ, खरिद बिक्री वास्तविक मूल्यमा हुनुपर्छ, गलत काम गर्न हुँदैन भनेर बारम्बार भनिरहेको केसमा यसमा 5.5-6 लाख रुपियाँ जति चाहिँ अन्डर इन्भोइसिङ गर्न भनेर यहीँ एउटा सरकारी निकायले दबाब दिँदाखेरि चाहिँ हजुरको ट्याक्समा दुई तरिकाको करमा चाहिँ राज्यलाई नोक्सानी भइरहेको छ। एउटा चाहिँ मूल्य अभिवृद्धि कर, एउटा चाहिँ आयकर। मूल्य अभिवृद्धि करमा यो पर्टिकुलर केसमा चाहिँ 65 देखि 70 हजारको चाहिँ नोक्सानी भइरहेको छ। उहाँले यो भागीरथी ट्रेड एन्ड सप्लायर्सले चाहिँ 65-70 हजार बढी वास्तविक मूल्यमा लेखाङ्कन गर्दा 65-70 हजार जति बढी चाहिँ भ्याट तिर्नुपर्ने हुन्छ। त्यो उहाँको दायित्व नै हो। उहाँले म गर्छु नै भनिराख्दाखेरि यताबाट नलिनु भन्ने चाहिँ अलिकति अनौठो लाग्यो। प्लस यसमा चाहिँ आयकरको विषय चाहिँ त्यसमा अलिकति राम्रो म्यासेज जाँदैन कि त्यो कुरामा चाहिँ हजुरहरूले विचार गरिदिनु पर्ला। उहाँहरूले चाहिँ यो जुन किन्दै हुनुहुन्छ त्यो त बकाइदा कर तिरेर आएको रकममा चाहिँ खरिद गर्दै हुनुहुन्छ। आफूले ट्याक्स तिरेर आएको व्हाइट मनीलाई चाहिँ यसरी अन्डर भ्यालुमा गरेर ब्ल्याक मनीमा कन्भर्ट गरिसकेपछि त त्यो त व्यवसायमा ट्रु एन्ड फेयर हिसाबले व्यवसाय गर्छु भन्ने व्यवसायको लागि त राम्रो होइन। र यो व्यक्तिगत हिसाबले गर्दा पनि यो त उहाँहरू संस्था हुनुभयो, बेच्ने पनि संस्था हुनुभयो, त्यो नभएर व्यक्ति व्यक्तिबिच हुँदा पनि त्यो मार्केट भ्यालुमै एसेसमेन्ट गरेर चाहिँ खरिद बिक्री गर्नुपर्ने हो।
गर्ने नै त्यही हो, मार्केट भ्यालुमै गर्ने हो।
त्यो गर्दाखेरि चाहिँ राज्यलाई पनि करमा राम्रै सपोर्ट पुग्छ। यो बुक भ्यालुलाई आधार मान्ने भनेको चाहिँ त्यो आधार मान्ने र त्योभन्दा तलमाथि गएर कारोबार गर्न नमिल्ने भनेको चाहिँ अलिकति त्यो नसुहाउँदो देखियो। त्यसमा चाहिँ हजुरहरूले एकचोटि विचार गर्नुहोला। यो 6,47,000मा गर्नुहोस् भन्नुभएको रहेछ, त्यो चाहिँ सबै हिसाबले करको हिसाबले पनि प्लस फन्ड मोबिलाइजेसन च्यानलाइजेसनको हिसाबले पनि त्यो गलत देखिन्छ। हस्, thank you.
ठिक छ, धन्यवाद।
यसमा मलाई मार्का पर्न गएको कहाँ हो श्रीमान भन्नुहुन्छ भने मैले गाडी किन्नुपर्ने 13 लाखमा कम्पनीको नाममा किन्नुपर्ने होइन होइन किन होइन।
होइन, जतिमा किन्नुभयो त्यतिमा किन्नु परिहाल्यो, त्यो त केही कुरै भएन।
अब यहाँ कस्तो भने 6 लाखको बिल काटेर मलाई गाडी बेच्ने मान्छेलाई समस्या छैन, ऊ 6 लाखको बिल काट्दा उसलाई त फाइदा छ हजुर।
होइन, ऊ त कम कर तिर्नुपर्छ। समस्या कहाँ छ भने मेरो ट्रान्ज्याक्सन क्लियर हुँदैन, किनकि म गाडी 13 लाखमा किन्ने 7 लाख चाहिँ कहाँबाट ल्याएर दिने त? कम्पनीको पैसा 13 लाख गएपछि उहाँ अडिटर साहबले यहीँ समात्नुहुन्छ, त्यसपछि गएर ट्याक्स अफिसले समात्छ, तिमीले गाडी 6 लाखको बिल लियौ, 13 लाखको किन्यौ भन्ने होइन।
होइन, हामीले भन्दा पनि यो खरिद बिक्रीको पाटो चाहिँ विशेष गरी हेर्ने चाहिँ के अरे रासोले रहेछ।
राजस्वले तपाईँहरू यो त्यही त श्रीमान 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 श्रीमान
त्यो कारणले भएर मैले चाहिँ यो
बनाएको चाहिँ दुःख मात्रै दिया हो
मैले
यो
कि यहाँ त
मैले श्रीमान
विषयमा चाहिँ हेर्न नगर्नुहोस्
कुनै
म अस्ति म नआए तापनि हाम्रो वरिष्ठज्यू आउनुभएको थियो, त्यो पत्रमा हामीले तपाईँ क्षेत्राधिकार नागेर जाँदै हुनुहुन्छ, प्लिज तपाईँ त्यसो नगरिदिनुहोस् भनेकै हो होइन।
भन्ने थिएँ होइन। ठिक छ, अनि ठिक छ उहाँ होइन, मैले आएर फेरि त्यो एकपल्ट मिटिङ गरेको थिएँ, फेरि रद्द
त्यसो सर त्यसो हो भने त मालपोतको काम पनि हजुरहरूले गरे भइगयो, पुलिसको काम पनि हजुरहरूले गरे भइगयो।